अब धेरै नै समय भइसक्यो बाटो बनाउन लागेकोले गर्दाखेरि। अब यो छेउछेउमा खनेको छ, कार्यहरू पनि भइरहेछ, ढिलो भइरहेछ। त्यसले गर्दाखेरि आवत जावत हिँड्ने मान्छेलाई समेत र हामीलाई ड्युटी गर्दा पनि धुलो धुवा चाहिँ बढी नै छ। यहाँ गरेको छैन होइन, चेक जाँच गर्दै गरिन्छ। त्यो नाकमा अलिकति रुगा खोकी लाग्ने, साँझ गएपछि अलिकति समुखमा कालो धुवाहरू बढी नै आउँछ। त्यो उसमा धुलो धुवाले असर त गरिहाल्छ नि। यो खनेर छोडिदिने अनि त्यसलाई धेरै लामो समयसम्म राख्नु हुँदैन, छिटो काम गरिदिएदेखि सहज हुन्थ्यो भन्ने कुरा। खनेको माटोहरू अब रोडमा नल्याएर भित्रभित्र अलिक छिटो गरिदिएदेखि चाहिँ सहज हुन्थ्यो। अब खन्ने छोडिदिएर हिँड्ने भयो हुनाले अलिकति समस्या आएको छ।
घर चाहिँ धनगढी हो। यता चाहिँ म भिसा लगाउने सिलसिलामा हो। मलाई बसपार्क जस्तो लाग्दैन यता चाहिँ होइन। यस्तो त केही पनि व्यवस्थापन छैन, काम पनि केही सुधार यता भएको छैन। 6 महिना पहिला पनि यता आएको थिएँ, पहिलाको अवस्था पनि यस्तै थियो। अहिलेको अवस्था पनि केही पनि सुधार भएन, पहिला जस्तै छ त्यस्तै छ। यहाँ स्वास्थ्यको केही पनि ख्याल छैन। अब जता पायो त्यतै पत्थर ढुङ्गाहरू फालेर आएको छ, त्यस्तै धुलो धुवा त्यस्तै छ, नियन्त्रण केही पनि छैन। त्यो सबैको लागि खतरा नै छ, ट्राफिकदेखि लिएर यो सबै जनताहरूको लागि नै यो खतरा छ।
यहाँको वातावरण भन्नुपर्दाखेरि चाहिँ एकदमै प्रदूषण छ होइन, यस्तो धुलो धुवा होइन, यसरी मास्क लगाएर हिँड्नुपर्छ। भर्खरै भत्काएर हुन्छ, खनिरहेको हुन्छ होइन, फेरि आएर फेरि भत्काउँछ। त्यो पहिला बनाएकै पिच बाटोहरू पनि पिच भइसकेको बाटोलाई फेरि खन्यो फेरि बनाइयो भने चाहिँ एकदमै बजेट खाने बाटो जस्तो मात्रै लाग्छ है मलाई चाहिँ।